बालकोट सहमतिबाट प्रधानमन्त्री भएका पुष्पकमल दाहाल प्रचण्डलाई मंगलबार एक महिना पूरा भएको छ। प्रधानमन्त्री हुँदै गर्दा प्रचण्डले यसपटक आफूले भाषण भन्दा पनि काम बढी गर्ने बताएका थिए। तर यो 30 दिनमा प्रचण्ड सार्वजनिक कार्यक्रममा रिबन काट्न र भाषण गर्नमै व्यस्त देखिए। यो बीचमा सरकारले कुनै ठोस कार्यक्रम ल्याउन सकेन। हुन त 100 दिनलाई सरकारको हनिमुन पिरियड भनिन्छ। यस बीचमा सरकारका कामबारे टीका टिप्पणी गर्नु स्वाभाविक मानिँदैन। तर पनि दिनको संकेत बिहानीले गर्छ भने झैँ यो 30 दिनमा सरकारले भविष्यको छनक दिइसकेको छ। नमस्कार, यो न्युज एट टुडे, म हेमराज भट्ट। पछिल्लो समय नेपाली खेलको क्षेत्रमा सबैभन्दा आशा गरिएको खेल हो क्रिकेट। सामूहिक खेलमा विश्वकप समेत प्रतिस्पर्धा गरिसकेको नेपालको एउटै खेल क्रिकेट नै हो। क्रिकेटबाट आम खेल प्रेमी र त्यसमा लागेका खेलाडीले धेरै आशा पनि गरेका छन्। तर नेपाली क्रिकेट लगातार विवादमा आउने गरेको छ। क्रिकेटलाई प्रवर्धन गर्ने निकाय क्यान नै लामो समय निलम्बनमा परेर केही समय अघि मात्रै फुकुवा भएको हो। तर फेरि अहिले नेपाली क्रिकेटमा नयाँ विवाद सुरु भएको छ। सट्टाबाजीका लागि स्पट फिक्सिङ गरेको आरोपमा अहिले केही चर्चित खेलाडी नै पक्राउ परेपछि फेरि क्रिकेट तरङ्गित भएको छ।
नेपाल टी20 लिगमा भएको स्पट फिक्सिङ प्रकरणमा अनुसन्धान गरिरहेको प्रहरीले नेपाल क्रिकेट संघ क्यानका पदाधिकारी पनि छानबिनको दायरामा आउने बताएको छ। नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले मंगलबार गरेको पत्रकार सम्मेलनमा बोल्दै एसएसपी दिनेश आचार्यले प्रारम्भिक अनुसन्धानमा क्यानका कुनै पनि पदाधिकारी फिक्सिङमा संलग्न भएको नदेखिएको बताए। सीआईबीले 4 नेपाली, 6 विदेशी सहित 10 जनालाई पक्राउ गरी अनुसन्धान गर्नुपर्ने निष्कर्ष निकालेको छ। त्यसअनुसार पूर्व क्रिकेटर मेहबुब आलम र नेपाल टी20मा जनकपुर रोयल्सबाट खेलेका अलराउन्डर मोहम्मद आदिल आलम छन्। फ्रेन्चाइज टिमका 6 मध्ये 4 जना म्यानेजरकै संलग्नता भेटिएको प्रहरीले बताएको छ।
नेपाल टी20 क्रिकेट लिग प्रतियोगितामा भएको अनियमितता र फिक्सिङमा 10 जना मानिसहरू यो फिक्सिङ तथा अनियमितता कार्यक्रममा अनियमितता गर्ने कार्यमा जोडिएको भन्ने हाम्रो प्रारम्भिक ठम्माइ छ। जस अन्तर्गत नेपाली व्यक्तिहरू 4 जना रहेका छन् र 1 जना खेलाडी र 3 जना बीचका व्यक्तिहरू रहेको देखिन्छ भने 6 जना विदेशी व्यक्तिहरू पनि यसमा जोडिएका छन्। यो फिक्सिङ स्पट फिक्सिङमा जोडिएको देखिन्छ, जसमा 4 जना चाहिँ व्यवस्थापकको भूमिकामा रहेका व्यक्तिहरू छन्, 1 जना खेलाडी र 1 जना बाहिरका व्यक्ति रहेका छन्, भनेको त जसले बिचौलियाको काम गरेका छन् भनेर हाम्रो अहिलेसम्मको ठम्माइले देखाउँछ।
सीआईबीले आफ्नो अनुसन्धानका क्रममा क्यानले आफ्नो साझेदार संस्थाको विश्वसनीयतामा ध्यान दिन नसकेको निष्कर्ष निकालेको छ। राष्ट्रिय क्रिकेट र राष्ट्रको छविमा समेत प्रभाव पार्न सक्ने महत्व बोकेको नेपाल टी20 लिगको रणनीतिक तथा व्यापारिक साझेदार फ्रेन्चाइज टिमहरूको आर्थिक स्रोत, विगतमा क्रिकेट संघसँगको आबद्धता, पारदर्शिता, जवाफदेहिता र उत्तरदायित्व वहन गर्न सक्ने क्षमताका विषयमा उचित ध्यान दिन नसकेको आरोप क्यानमाथि छ। नेपाली राष्ट्रिय क्रिकेट टोलीका अलराउन्डर मोहम्मद आदिल आलम र पूर्व राष्ट्रिय क्रिकेटर महबुब आलम लाइभ बेटिङ र स्पट फिक्सिङ गरेको आरोपमा पक्राउ परेका छन्। नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले महबुबलाई विराटनगर र आदिललाई राजविराजबाट पक्राउ गरेको हो। 2 सातापछि सम्पन्न विवादास्पद नेपाल टी20 लिगलाई क्रिकेट लाइभ बेटिङ र स्पट फिक्सिङ, म्याच फिक्सिङ, पारिश्रमिक विवाद र आयोजक मध्येको एक पक्ष फरार प्रकरणले गाजेपछि गृह मन्त्रालयले छानबिन गर्न सीआईबीलाई निर्देशन दिएको थियो। प्रारम्भिक अनुसन्धानपछि 2 क्रिकेटर पक्राउ परेका हुन्। राजविराज स्थित पब्लिक बिन्देश्वरी माविको खेल मैदानबाट पक्राउ गरिएका आदिल र विराटनगरको भिन्तुना होटलबाट समातिएका महबुबलाई प्रहरीले काठमाडौँ ल्याइसकेको छ। बारा घर भएका आदिल जानकी उच्च माध्यमिक विद्यालयका तर्फबाट मुन्ना शाह मेमोरियल अन्तर कलेज क्रिकेट प्रतियोगिता खेल्न राजविराज पुगेका थिए। महबुबले सन् 2000 देखि 2017 सम्म राष्ट्रिय टोलीबाट खेल्ने क्रममा एक दिवसीयमा सबै 10 विकेट लिने दुर्लभ कीर्तिमान बनाएका थिए। 2008मा न्युसीमा मोजाम्बिक विरुद्धको खेलमा उनले पाएको त्यो सफलता तीव्र गतिका बलरको हकमा विश्व क्रिकेटमै पहिलो हो। मजबुब 50 ओभरको खेलमा नेपालबाट 100 विकेट लिने पहिलो खेलाडी समेत हुन्। आदिल गत वर्षदेखि राष्ट्रिय टोलीबाट खेल्दै आएका छन्। उनले आफूलाई राम्रो अलराउन्डरका रूपमा स्थापित गरेका छन्। नेपाल टी20 लिगमा कमेन्ट्री गरिरहेका सचिन तिमिल्सिनाले खुलम खुला लाइभ बेटिङ र स्पट फिक्सिङ भइरहेको आरोप लगाउँदै प्रतियोगिताबाट आफू अलग भएको घोषणा गरेका थिए। काठमाडौँ नाइट्सका कप्तान ज्ञानेन्द्र मल्लले आफ्ना एक खेलाडीमाथि सट्टेबाजले प्रस्ताव गरेपछि आफूहरूले एन्टी करप्सन युनिट एसियोमा उजुरी दिएको जनाएका थिए। त्यसपछि गृह मन्त्रालयले अनुसन्धान प्रक्रिया अगाडि बढाएको थियो भने राष्ट्रिय खेलकुद परिषद राखेपले छुट्टै छानबिन समिति बनाएको थियो। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले पनि नेपाल टी20 लिगका विषयमा एक साताभित्र विवरण बुझाउन राखेपलाई निर्देशन दिएको थियो। नेपाल टी20 लिगमा लाइभ बेटिङ र स्पट फिक्सिङ भइरहेको घटना बाहिर आएको 2 दिनपछि सीआईबीको प्रतिनिधि मण्डल अकस्मात काठमाडौँ आएको थियो। आईसीसी इन्टिग्रिटी युनिटका एन्ड्रियो इफ ग्रेभको नेतृत्वमा आएको टोलीले त्रिवी क्रिकेट मैदान किर्तिपुरमा नेपाल टी20 लिग खेल हेर्नका साथै राखेपका सदस्य सचिव टंकलाल घिसिङ, सीआईबी लगायतका टोलीसँग छलफल गरेको थियो। सट्टेबाजले प्रस्ताव गरेका खेलाडी र नेपालका अन्य प्रमुख खेलाडीसँग पनि टोलीले सोधपुछ गरेको थियो। कानुनी प्रावधान के छ? दफा 31 खेलमा मिलेमतो तथा अनियमितता गर्न नहुने, नेपालभित्र वा नेपालको प्रतिनिधित्व गरी नेपालमा वा विदेशी मुलुकमा कुनै खेलाडीसँग प्रतिस्पर्धा गर्दा कुनै खेल सम्बद्ध खेलाडी वा पदाधिकारीले त्यस्तो खेलको प्रतिस्पर्धाबाट आउने स्वाभाविक परिणामलाई प्रतिकूल हुने गरी कुनै खेलाडी वा खेलाडीको समूहसँग मिलेमतो गर्न वा कसैको प्रलोभनमा पर्ने वा कुनै बाजी जिताउने वा हराउने गरी त्यस्तो खेल खेल्न वा खेलाउने कार्य गर्न हुँदैन। नेपाल क्रिकेट संघ क्यानले आह्वान नगरी हचुवाका भरमा भारतीय कम्पनी 73 स्पोर्ट्ससँग साझेदार गरेर नेपाल टी20 लिग आयोजना गरेको थियो। 73 स्पोर्ट्स नेपाल टी20 लिगको स्ट्राटेजिक र कमर्सियल साझेदार थियो। 8 वर्षे सम्झौता अनुरूप क्यानले दस्तुर बापत 33 करोड पाउने भनिएको थियो, जसमध्ये 3 करोड 90 लाख रुपैयाँ पहिलो वर्ष भुक्तानी हुनुपर्ने सम्झौता थियो। यो रकम 73 स्पोर्ट्सले प्रतियोगिता सुरु हुनु एक दिन अघिसम्म क्यानको खातामा जम्मा गरिसक्नु पर्थ्यो, तर सम्झौताको 30% रकम अर्थात् 1 करोड 20 लाख मात्र खातामा आएको थियो। नेपाल टी20 लिगको पाँचौं दिनसम्म क्यानले पनि दस्तुर नपाएको र खेलाडीले पारिश्रमिक नपाएको गुनासो सुरु भइसकेका बेला 73 स्पोर्ट्सका संस्थापक जतिन आहलुवालिया र प्रमुख कार्यकारी अधिकृत अभिषेक सकालानी क्यानलाई कुनै जानकारी नदिई सुटुक्क दिल्ली पुगेका थिए। भारतीय पक्षले त्यसको 2 दिनपछि 96 लाख रुपैयाँ क्यानको खातामा पठाइदिएको थियो।
भन्ने गरिन्छ नेपालमा कुनै पनि विधामा सिप र दक्षताको कमी छैन। खेल क्षेत्र पनि त्यस्तै हो। नेपाली खेलकुदले प्रशस्त दक्ष र होनहार खेलाडी उत्पादन गरेको छ, तर ती खेलाडीले खेललाई निरन्तरता दिन नसक्दा नेपाली खेल क्षेत्र सधैँ पछि परेको छ। प्रशस्त क्षमता भए पनि नेपालमा अहिलेसम्म खेलाडीले खेलेरै जीवन धान्न सक्ने अवस्था छैन। त्यसैले त ठूला आशा गरिएका र राष्ट्रले कैयौं लगानी गरेका खेलाडी विदेशीको खबर बेला बेलामा सुन्ने गरिन्छ। खेलाडीलाई देशले प्रशस्त महत्त्व नदिएको र खेलबाट जीवन धान्ने आधार नबनाएकै कारण विदेशिन बाध्य भएका हुन्।
त्रिभुवन आर्मी क्लबका महत्त्वपूर्ण खेलाडी सन्तोष तामाङ अहिले अस्ट्रेलियामा छन्। राष्ट्रिय फुटबल टिमका मिडफिल्डर तामाङ नेपालको खेलकुदमा भविष्य सुनिश्चित नहुने ठहरेर अस्ट्रेलिया पलायन भएका हुन्। सन्तोषसँगै अरू राष्ट्रिय खेलाडी नेपालको खेल क्षेत्रमा आफ्नो भविष्य नदेखेर विदेश पलायन भइरहेका छन्। राष्ट्रिय फुटबल टिमबाट खेलेका विमल राणा, हेमन्त थापा मगर, आशिष लामा, सुमन लामा, दर्शन गुरुङ र नवीन गुरुङ पनि रोजगारीको लागि अहिले विदेशी भूमिमा छन्। नेपाली राष्ट्रिय क्रिकेट टिमबाट खेलेका बसन्त रेग्मी र पृथु बास्कोटा हाल अमेरिकामा छन्। अर्का क्रिकेटर नरेश बुढायर क्यानाडामा छन्। राष्ट्रिय भलिबल टिमकी कुनै बेलाकी चर्चित खेलाडी रमिला तण्डोकार केही वर्षदेखि अमेरिकामा बस्छिन्। यी त केवल प्रतिनिधि उदाहरण मात्रै हुन्। पछिल्लो 2 वर्षको तथ्याङ्क हेर्दा नेपाली खेलकुदमा राजनीति हाबी भएको दृष्टान्त छ। अन्तर्राष्ट्रिय स्तरका प्रतियोगितामा सहभागिता हुन लाग्दा खेलाडी राजनीतिको चपेटामा परेको घटना पनि उत्तिकै बाहिरिएका छन्। खेलकुदलाई राज्यले हेर्ने दृष्टिकोण सकारात्मक बन्न नसक्दा वर्षौंसम्म खेलकुदमा लागेका खेलाडीले भविष्य खोज्न थालेको बताउँछन् जापानबाट पूर्व फुटबल खेलाडी बसन्त गौचन।
अभियसली नै यसमा चाहिँ सबभन्दा ठुलो कुरा अब हाम्रो देशमा अहिलेसम्म प्रोफेसनल फुटबल चाहिँ सुरु हुन सकिरहेको छैन होइन, तपाईँको प्रोफेसनल लिग भनौँ।
अब कारण त त्यही हो, अब फाइनेन्सियल पनि आउँछ, किनभने हामी खेलेपछि चाहिँ हामीले आफूले आफ्नो जीवनयापन गर्न पनि पर्ने हुन्छ। त्यसको लागि चाहिँ पर्याप्त रूपमा हाम्रो देशमा अझै पनि सुविधाहरू चाहिँ पर्याप्त भएको छैन। त्यस कारणले गर्दा पनि खेलाडीहरू चाहिँ विदेश जान बाध्य भइरहेको छ। तपाईँको अब लिग चाहिँ कन्टिन्यू नहुनु होइन, जस्तै अब लिगलाई एउटा व्यावसायिक गर्न नसक्नु कारण नै हो जस्तो लाग्छ मलाई चाहिँ विदेश पलायनको कारण चाहिँ।
राष्ट्रिय फुटबलका क्षेत्रमा राम्रै योगदान दिएका गौचन अहिले जापानमा छन्। उनी पनि विकल्प खोज्दै विदेश गएको बताउँछन्। यसरी खेलाडीले विदेश पलायनको बाटो रोजिरहँदा कतिपयको करियर नै टुङ्गिनेतिर समेत लाग्न सक्ने आकलन गर्न थालिएको छ। यसले वर्तमान पुस्तालाई असर त गरेकै छ, साथै भविष्यका लागि पनि नकारात्मक प्रभाव पार्ने निश्चित जस्तै छ। खेलाडीलाई राष्ट्रको गहनाका रूपमा चिनिन्छ। खेल कौशल प्रदर्शन गर्ने खेलाडीले राष्ट्रलाई विश्वसामु चिनाउने गर्छ। विश्वका अधिकांश देशहरू खेलाडीकै कौशलका कारण परिचित पनि भएका छन्। तर नेपालको परिवेश भने अलि भिन्न छ। नेपाली भूमिमा पनि विश्वलाई चिनाउने खेल कला भएका खेलाडीको उदय भएको थियो। केही खेलाडी विश्व खेलकुदको माझ चिनिए पनि तर सरकारको उदासीनताका कारण अहिले देशका लागि खेल्ने विभिन्न खेलका उत्कृष्ट खेलाडीहरू विदेशी भूमिमा छन्। उनीहरू विदेशमा खेल कला देखाउन गएका होइनन्, रोजगारी गर्न विदेश पलायन भएका हुन्।
हाम्रो जस्तो देशमा अहिले पनि प्रोफेसनल छैन। अब प्रोफेसनल कसरी बनाउने, क्लबहरूले चाहिँ तपाईँहरूको अहिले पनि क्लबहरू तपाईँको एउटा संस्थाले चलाइरहेको छ, एउटा कम्युनिटीले चलाइरहेको छ होइन, त्यो हामी त्यो बाध्यता छ भनौँ। अहिले पनि कमर्सियल हुन सकिरहेको छैन। स्पोन्सरहरू हामीले भित्राउन सक्न पर्यो, एउटा क्लबलाई चाहिँ प्रोफेसनल बनाउन सक्न पर्यो, जहाँ कि खेलाडीहरू त्यो क्लबले चाहिँ लिएपछि उहाँहरूले राम्रो प्रपर स्यालेरी पाउनु पर्यो होइन। त्यो चाहिँ सबै चाहिँ हामीले मिलाउन सक्नु पर्यो। एन्फाले अब एउटा राज्यले नै भनौँ त्यो त्यस्तो खाले व्यवस्था गर्न सक्नु पर्यो। युथ फुटबल भनेको हामीमा कमै छ अहिले, अब त्यो प्रोग्रामै हामीमा एकदम न्यून छ। त्यसलाई चाहिँ हामीले एकदम जोड दिन पर्यो। हाम्रो ब्याकअप प्लेयरहरू नै छैन राष्ट्रमा। तपाईँको दुई चारजना मेन खेलाडीहरू घाइते भयो भने चाहिँ हामीले खेलाडी खोज्न एकदम गाह्रो छ अहिले, किनभने ब्याकअप प्लेयरै छैन। त्यो भनेको कारण चाहिँ हामीसँग प्रपर एउटा प्लान नभएको कारणले त्यस्तो भएको हो होइन। र जबसम्म हामी चाहिँ एउटा व्यवसायमा हामी जान सक्दैनौँ तबसम्म चाहिँ हाम्रो खेलाडीहरू चाहिँ एउटा विदेश पलायन हुन बाध्य हुन्छ। र अब आउँदा पिँढीहरूको लागि पनि एउटा राम्रो एउटा शिक्षा चाहिँ होइन, एउटा राम्रो एउटा अब आउँदाको बालबालिकाहरूले चाहिँ एउटा प्यारेन्ट्सले हाम्रो बच्चालाई चाहिँ खेलाएर चाहिँ हामी चाहिँ एउटा राम्रो जीवनयापन, एउटा राष्ट्रको लागि चाहिँ केही गर्नको लागि मोटिभेसन चाहिँ के छ त भन्दा चाहिँ अझै पनि हामीले त्यो बनाउन सकिरहेको छैनौँ। र एउटा अवश्य नै यो ठुलो एउटा समस्या हो अहिले चाहिँ।
विदेश पलायन भइरहेका खेलाडीहरूलाई रोक्न वर्षभर व्यस्त रहने खेल तालिका र योजनासहितका कार्यक्रम ल्याएमा खेलाडीले विकल्पका रूपमा विदेश नरोज्ने भनाई कतिपयको छ। राज्य स्तरबाट खेलाडीहरूको सामाजिक सुरक्षाका लागि प्रभावकारी योजना बनाउन नसक्नुको परिणाम हो खेलाडी पलायन हुनु। नेपाली खेलाडीले खेल्ने अन्तर्राष्ट्रिय प्रतियोगिता भनेको ओलम्पिक, एसियन गेम्स, दक्षिण एसियाली खेलकुद हुन्। यी प्रतियोगितामा सहभागिताका लागि उपयुक्त किसिमको प्रतिस्पर्धात्मक प्रतियोगिताको अभाव छ। राज्यको यस्तै व्यवहारका कारण न नेपालको खेल क्षेत्र सुध्रिएको छ, न खेलाडी पलायन रोकिएको छ।
जति हुनपर्ने हो त्यो चाहिँ भइराख्न सकिरहेको छैन। जुन एउटा प्रोजेक्ट, एउटा प्लान हुन्छ, जुन एउटा कार्य समिति आएपछि त्यो चाहिँ बनाउनु पर्ने हुन्छ। जुन एउटा लिग मात्रै नभइकन एउटा युथ फुटबललाई कसरी हामीले चाहिँ अगाडि लान सकिन्छ, एउटा किड्स, एउटा ग्रासरुटलाई कसरी लान सकिन्छ, त्यो सबै ट्रेनिङ मात्रै नभइकन त्यसलाई त्यो समस्यालाई समाधान कसरी गर्ने, अब हामीले चाहिँ टुर्नामेन्टहरू गर्नुपर्ने हुन्छ, लिगहरू चाहिँ होम एन्ड अवे गर्नुपर्ने हुन्छ, त्यो अझैसम्म हामीले चाहिँ गर्न सकिरहेको छैनौँ होइन। यस्ता यस्ता कारणले गर्दा चाहिँ खेलाडीहरू चाहिँ जति खेल्न पाउनु पर्ने हो त्यति खेल्न पाइरहेको छैन। एउटा नकआउट गेम एउटा हुन्छ नि, एउटा गाउँघरमा गएर खेल्न परिरहेको छ राष्ट्रिय खेलाडीलाई, त्यो चाहिँ त्यसले चाहिँ उहाँ खेलाडीलाई चाहिँ एउटा सस्टेन गर्न सक्दैन होइन। एउटा चाहिँ उसको गेम पनि एउटा पर्सनली एउटा इन्डिभिजुअल गेम पनि इम्प्रुभमेन्ट हुन सक्दैन र अर्को कुरा फाइनान्सियल पनि ऊ चाहिँ सस्टेन हुन सक्दैन। त्यही कारणहरूले गर्दा पनि खेलाडीहरू चाहिँ अहिले विदेश पलायन भइरहेको छ। यो चाहिँ एकदमै हाम्रो लागि दुःखको कुरा हो, ठुलो समस्याको कुरा हो। एउटा चाहिँ यो हामीले एउटा एन्फाले मात्रै नभइकन अब एउटा समग्र एउटा राष्ट्रले नै चाहिँ एउटा सोच्न पर्ने विषय हो भइसक्यो यो चाहिँ अब। किनभने एउटा अब राष्ट्रिय खेलकुद परिषददेखि खेलकुद मन्त्रालयदेखिले नै यसलाई सोच्न पर्ने विषय भइसकेको छ।
नेपाली खेलकुदमा विश्वस्तरका भौतिक पूर्वाधारको अभाव छ, सँगै खेलाडीका लागि पर्याप्त सुविधा पनि छैन। भविष्यको प्रत्याभूति नहुँदा धेरै र राम्रा खेलाडीहरू विदेश पलायन भइरहेका छन्। अहिलेका खेलाडीलाई उपलब्ध गराइने सेवा सुविधाले नै खेलाडीलाई देशमा टिकाउन मुस्किल भइरहेको छ। नयाँ खेलाडीलाई टिकाउनु पर्ने आधार राज्य स्तरबाट बनाउनु पर्ने आवश्यकता छ। राज्य स्तरबाट खेलाडीलाई टिकाउनका लागि उच्च स्तरबाट नै योजना बनाउनु पर्ने आवश्यकता देखिएको हो। खेलाडीको प्रदर्शन र क्षमताको आधारमा कुनै देशले खेलकुदमा गरेको लगानीको मापन हुन्छ। विश्वका हरेक देशले खेलकुदलाई आफ्नो प्रतिष्ठाको रूपमा अँगाल्दा नेपालले भने त्यसको लाभ उठाउन सकेको छैन, जसको परिणाम खेलाडी विदेश पलायन हुन थालेका छन्। राजनीतिक अस्थिरता र खेलकुद क्षेत्रको अनावश्यक राजनीतिका कारण भविष्य अन्यल हुँदा खेलाडीले पलायनको बाटो रोजिरहेको विज्ञहरू बताउँछन्। राज्यले खेलाडी पलायन रोक्न कुनै नीति ल्याउन सकेको छैन। यसले वर्तमान पुस्तालाई असर त गरेको छँदैछ, खेलकुद क्षेत्रको भविष्य धराप बन्दै गएको छ।
भनिन्छ खेलले देशलाई जोड्छ। नेपाल जस्तो विविध सांस्कृतिक र बाहुल्यतायुक्त मुलुकमा खेल देशलाई जोड्ने माध्यम हुन सक्छ। कयौं कारणले नेपाली समाजलाई विभाजित गरिरहेको हुन्छ। त्यही विभाजित समाजलाई जोड्ने एउटा प्रमुख माध्यम हुन सक्ने खेलकुदतिर राज्यको ध्यान भने जान नसकेको गुनासो निरन्तर छ। सरकार बन्दा समेत मन्त्री बन्ने चाहना राख्नेहरूको चाहनाको मन्त्रालय बन्दैन खेलकुद। हाम्रो राजनैतिक दलहरूको एजेन्डामा खेलकुद किन यति उपेक्षित बनेको हो, बुझी नसक्नु छ। भर्खरै कतारमा सम्पन्न फिफा विश्वकप 2022 को नेपालमा पनि चर्चा निकै भयो। विश्वकपमा सहभागी विभिन्न देशका खेलाडीको समर्थन गर्दै नेपालका खेलप्रेमी खेलाडीदेखि राजनैतिक दलका शीर्ष नेताहरूले खुबै बयान गर्दै सामाजिक सञ्जालहरू रंगाए। केही नेताहरू त विश्वकप हेर्न कतार नै पुगे। विश्वकपको अन्तिम फाइनल खेललाई नेपालको राजनीतिसँग जोडेर धेरैले कोही रोनाल्डो भएको त कोही मेस्सी र एम्बाप्पे भएको प्रतिक्रिया समेत दिन भ्याए। आम निर्वाचनपछि एकाएक नेपालको सत्ता समीकरण परिवर्तन भएकै कारण पनि विश्वकपलाई नेपालको राजनीतिसँग जोडिएको थियो। विश्वकपको फाइनलमा निकै मेहनत गर्दा पनि उपविजेता बनेको फ्रान्स र त्यसमा पनि फ्रान्सका खेलाडी किलियन एम्बाप्पेको चर्चा सबैभन्दा बढी भयो। यतिसम्म कि आम निर्वाचनपछि प्रधानमन्त्री बनेका माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले भारतीय एक टेलिभिजन च्यानललाई दिएको अन्तर्वार्तामा पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा एम्बाप्पे भएको र अन्तिममा मेस्सीको टिमले ट्रफी लगेको प्रसंगलाई आफूसँग जोडेका थिए। प्रधानमन्त्री प्रचण्डले मात्रै होइन, नेपाली कंग्रेसका नेताहरूले पनि विश्वकपको फाइनल जस्तै नेपालको सत्ता समीकरण परिवर्तन भएको विषयलाई सार्वजनिक रूपमा भन्दै आएका थिए। देशको प्रधानमन्त्रीदेखि प्रमुख दलका शीर्ष नेताहरूले विश्वकप र विदेशी खेलाडीको चर्चा गरिरहँदा आफ्नो देशको खेल क्षेत्र र खेलाडीको अवस्थाबारे थोरै भए पनि हेक्का नराखेको भन्दै यी नेताहरूको निकै आलोचना समेत भएको थियो। नयाँ सत्ता समीकरणपछि एमाले सहितको समर्थनमा गठन भएको प्रचण्ड नेतृत्वको सरकारमा सत्तारूढ दलहरूका बीचमा मन्त्रालय भागबण्डाको विषय निकै पेचिलो बनिरहेको छ। सरकारमा सहभागी जनमत पार्टीले उद्योग मन्त्रालयमा दावी गरे पनि खानेपानी मन्त्रालय पाएको भन्दै सत्तारूढ दलसँगै असन्तुष्टि पोखिरहेको छ। उसले यदि आफूले खानेपानी मन्त्रालय पाएमा अन्य मन्त्रालयमा वन तथा वातावरण मन्त्रालय पनि पाउनुपर्ने माग अघि सारेको छ। पुस 10 गते प्रधानमन्त्रीमा नियुक्त भएका प्रचण्डले विश्वासको मत लिएर सत्ता गठबन्धनभित्र भागबण्डा मिलाउँदै मन्त्रालय विस्तार गरेका छन्। माघ 3 मा प्रचण्डले दोस्रो पटक मन्त्रीमण्डल विस्तार गरेका थिए। सबै मन्त्रालयको टुङ्गो लागेको भए पनि खेलकुद मन्त्रालय र वन तथा वातावरण मन्त्रालयको जिम्मेवारी कसैलाई नदिएर प्रधानमन्त्री प्रचण्डले यी दुवै मन्त्रालय अहिलेसम्म पनि आफैसँग राखेका छन्। पाँच दल सरकारमा सहभागी हुँदा पनि अन्य मन्त्रालयमा निकै हानथाप गरिरहेको भए पनि युवा र खेलकुदको क्षेत्रमा महत्त्वपूर्ण मन्त्रालय मानिने युवा तथा खेलकुद मन्त्रालय भने कुनै पनि दलको प्राथमिकतामा पर्न सकेको छैन। युवाहरूकै मतले अगाडि आएको दावी गर्ने र अब बुढापाकाले देश चलाउन नसक्ने भन्नेहरू समेत युवा तथा खेलकुद मन्त्रालयलाई आफ्नो रोजाइको मन्त्रालय बनाउन चाहेको देखिँदैन। सार्वजनिक कार्यक्रममा शीर्ष नेताहरूदेखि अन्य मन्त्रालयको जिम्मेवारी सम्हालिरहेका मन्त्रीहरू युवा यो देशको खम्बा हो र उनीहरूलाई स्वदेशमै रोजगारी दिने वातावरण बनाउनु पर्नेदेखि खेलाडीलाई देशको गहना भएकाले उनीहरूलाई अगाडि बढाए मात्रै देश अघि बढ्छ भन्ने ठूला ठूला भाषण गर्ने नेताहरू यही महत्त्वपूर्ण मन्त्रालयलाई उपेक्षा गर्ने गरेको युवाहरूको बुझाइ छ। पहिला शिक्षा र खेलकुद एउटै मन्त्रालय भए पनि पछि शिक्षाबाट अलग गरेर युवा तथा खेलकुद मन्त्रालय बनाए यता 15 जना मन्त्री भइसकेका छन्। तर अझै पनि खेलकुद मन्त्रालय दलहरूको प्राथमिकतामा पर्न सकेको छैन।
2063 सालदेखि छुट्टै मन्त्रालयका रूपमा रहेको युवा तथा खेलकुद मन्त्रालयमा अहिलेसम्म उच्च तहका नेताहरू मन्त्री भएर गएका छैनन्। अहिलेसम्म खेलकुद मन्त्री भएकाहरूको सूचीले नै यो मन्त्रालयमा उच्च तहका नेताहरूको रोजाइमा नरहेको पुष्टि समेत गरिरहेको छ। 2065 भदौ 20मा प्रचण्ड प्रधानमन्त्री हुँदा गोपाल शाक्यलाई यो मन्त्रालयको जिम्मेवारी दिइएको थियो। तर यो सरकार 9 महिनामै ढलेको र नयाँ मन्त्रालय भएकाले कुनै ठोस काम हुन सकेन। त्यसपछि लगत्तै 2066 जेठ 11मा माधव कुमार नेपाल प्रधानमन्त्री भएका बेला युवा तथा खेलकुद मन्त्रीका रूपमा गणेश तिवारी मन्त्री बनेका थिए। सत्ताको बहुमत जुटाउने क्रममा तत्कालीन तराई मधेस लोकतान्त्रिक पार्टीलाई यो मन्त्रालयको जिम्मेवारी दिइएको थियो। यसपछि 2067 माघ 23मा प्रधानमन्त्री भएका झलनाथ खनालले हितमान तामाङलाई युवा तथा खेलकुद मन्त्री बनाएका थिए। फेरि पनि सरकार फेरियो र 2068 भदौ 12मा प्रधानमन्त्री भएका बाबुराम भट्टराईले पार्टीभित्रको शक्ति सन्तुलन मिलाउने गरी कमला रोक्का र ओन्सरी घरती मगरलाई पालै पालो खेलकुद मन्त्री बनाए। त्यसबेला कमला र ओन्सरी दुवै पार्टीको ठूलो भूमिकामा रहेका थिएनन्। दोस्रो संविधान सभा चुनावपछि 2070 माघ 29 गते प्रधानमन्त्री बनेका सुशील कोइराला सरकारमा एमालेका पुरुषोत्तम पौडेल खेलकुद मन्त्री बनेका थिए। उनी पनि पार्टीभित्र ठूलो भूमिकाका नेता रहेका थिएनन्। 2072मा संविधान जारी भएपछि प्रधानमन्त्री भएका केपी शर्मा ओलीले सत्यनारायण मण्डललाई युवा तथा खेलकुद मन्त्री बनाए। मण्डल पुराना नेता भए पनि मन्त्रालय सुहाउँदो नेता नभएको टिप्पणी समेत भयो। त्यसपछि दलजित सिरपाइली खेलकुद मन्त्री भए। 2073मा प्रधानमन्त्री भएका प्रचण्डले सिरपाइलीलाई यो मन्त्रालयको जिम्मेवारी दिएका थिए। पार्टीभित्र बलियो प्रभाव राख्ने नेताहरूले अरू मन्त्रालय रोजे पनि सिरपाइलीको भागमा भने यो मन्त्रालय परेको थियो। 2074 जेठ 24मा चौथो पटक प्रधानमन्त्री भएका शेरबहादुर देउवाले केन्द्रीय सदस्य समेत नरहेका राजन केसीलाई यो मन्त्रालयको जिम्मेवारी दिएर उही नियति दोहोऱ्याए। त्यसपछि 2074 फागुनमा प्रधानमन्त्री भएका एमाले अध्यक्ष केपी शर्मा ओलीको पालामा खेलकुद मन्त्रालयमा 4 जना मन्त्री भए, जसमा जगत विश्वकर्मा, दावा तामाङ, कृष्ण गोपाल श्रेष्ठ र एकवाल मिया मन्त्री बनेका थिए। यसमा लामो समय विश्वकर्मा भने टिक्न पाए। त्यसपछि 2074 को प्रदेशसभा चुनाव हारेका दावा खेलकुद मन्त्री भए। दावा पदमुक्त भएपछि प्रधानमन्त्री ओलीले शिक्षा मन्त्री कृष्ण गोपाललाई खेलकुद मन्त्रालयको जिम्मेवारी थपिदिए, तर उनी एक दिन पनि मन्त्रालय पुगेनन्। एकैपटक 5वटा मन्त्रालयको जिम्मेवारी पाएकाले कृष्ण गोपालको प्राथमिकतामा खेलकुद मन्त्रालय परेको थिएन। यसरी बितेको 16 वर्षको अवधिमा 11 प्रधानमन्त्री हुँदा 15 जना खेलकुद मन्त्री भए। तर खेलकुद मन्त्रालय चलाउने लगभग सबै नेता राष्ट्रिय राजनीतिमा बलियो प्रभाव राख्ने हैसियतका रहेका थिएनन्। अहिले संसदमा युवाहरूको वर्चस्व रहेको भए पनि कुनै पनि युवा नेताको प्राथमिकतामा यो मन्त्रालय पर्न सकेको छैन। यसको प्रमुख कारण भनेको एकातर्फ बजेट कम हुनु र अर्कोतर्फ यसको प्रभाव कम हुनुले पनि यो मन्त्रालयमा राजनैतिक दलको रुचि कम हुने गरेको राजनैतिक विश्लेषकहरू बताउँदछन्। यो मन्त्रालयमा बसेर खासै काम पनि देखाउन नसकिने भएकाले अन्य मन्त्रालयमा दल र दलका नेताहरूको रोजाइमा परे पनि यो मन्त्रालय भने नपरेको विश्लेषकहरूको भनाइ छ। देशको प्रधानमन्त्रीदेखि प्रमुख दलका शीर्ष नेताहरूले विश्वकप र विदेशी खेलकुद तथा खेलाडीहरूको चर्चा गरिरहँदा आफ्नो देशको खेल क्षेत्रलाई माथि उठाउने महत्त्वपूर्ण मन्त्रालयलाई बेवास्ता र उपेक्षा गरेको खेल क्षेत्रका विज्ञहरूले गुनासो राखेका छन्। देशमा नाम कमाएका, चर्चित भएका र आम खेलप्रेमी जनताको मायाले ओतप्रोत भएका कुनै पनि खेलाडी चाहेर देशबाट पलायन भएका होइनन्। देशमा खेलको अवस्था र खेले बापत उनीहरूले व्यतीत गर्नु परेको निम्न आर्थिक अवस्थाको जीवन यसको मुख्य कारक हो। विश्वका अन्य मुलुकमा खेलाडीले पाएको मान सम्मान र आर्थिक हैसियत देखेको नेपाली खेलाडी नेपालमा आफ्नो अवस्था देख्दा निराश हुन्छन् र खेल छोडेर विदेशिन बाध्य हुन्छन्। बेलैमा सरकारले खेलाडीलाई जोगाउनेतर्फ ध्यान नदिए नेपालले खेलमा विकास गर्न सकेन भन्ने गुनासो गरिरहनु बाहेक अरू केही बाँकी रहने छैन। हवस् त आजलाई न्युज एट टुडे यति नै। हामी सबै बिदा चाहन्छौँ। नमस्कार।